हेलो एभ्रिवान, नमस्कार हजुरलाई, स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ म झिल्के भएर हिँडेको छु है, टक्क जुत्ता सुत्ता लगाएर है, सर्टहरू लगाएर पुरा हिँडिरहेको छु है। आज चाहिँ नेपाली फेस्टिभलतिर जान लागेको म। अब विशेष गरी गर्मी नै सुरु भइसक्यो यता, र रोहन दाइले चाहिँ मलाई चाहिँ जानुपर्छ है भनेर कल गर्नुभएको थियो। म चाहिँ बिहान कामबाट आएर 2 घन्टा सुतेर लागेँ है साइकलमा सरेर। जति पनि जापानमा आउँदै हुनुहुन्छ भने साइकल चाहिँ सिकेर आउनु होला है, साइकल चाहिँ सिक्नै पर्छ। र जाने बित्तिकै मैले चाहिँ यो मिल्क र कफी मिसिएको खाएँ है। हाम्रो रोहन दाइ र अनिल दाइ त्यहाँ हुनुहुन्छ, मलाई चाहिँ फ्रेसमा कुर्नु भएको थियो है टक्क लगाएर। म चाहिँ फ्रेसमा गएर साइकल लिएर त्यहाँबाट चाहिँ म चाहिँ गाडीमा लागेँ दाइहरूसँग मजाले हामी तिनजना है। हाम्रो चेत दाइ पनि हुनुहुन्थ्यो, तर चेत दाइको फ्यामिली चाहिँ अर्को गाडीमा हुनुहुन्थ्यो है। बिहानबाट चाहिँ केही खाएको थिइनँ मैले, किन लास्टै भोक लागिरहेको थियो है। दाइहरूले चाहिँ पुरा बर्गर किन्नु भएको रहेछ मेरो लागि नि है, हामी तिनजनाको लागि किन्नु भएको रहेछ। अनि बर्गर खाँदै गएँ म चाहिँ मजाले है। जस बर्गर खान पनि मजा आएको थियो। रातभरिको कामले चाहिँ एकदम ज्यान थकेको थियो है, त्यही पनि अब जान मन लाग्थ्यो मलाई चाहिँ, किनकि आज बेलुका चाहिँ काम बिदा थियो मेरो। अनि नेपाली फेस्टिभल भनेपछि जानै पऱ्यो, सबै नेपालीहरू आउँछन्। हामी चाहिँ गयौँ अनि गाडी पार्किङ चाहिँ गऱ्यौँ है। रोहन दाइलाई चाहिँ झिल्के दिएछ है, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। अनि हाम्रो भतिज हेर्नु है, सेम जापानिज जस्तै हो, नेपालीको छोरो भयो नि है। हामी चाहिँ गयौँ, पार्कमा भएको थियो है यो चाहिँ। नेपालीहरू यति धेरै आएको थियो कि, यति धेरै आएको थियो कि है। रोहन दाइ चाहिँ अब फोटोसोटो खिच्न लागिहाल्नु भयो है। आमामा कति ह्यान्डसम देखेछ है रोहन दाइलाई चाहिँ, आज चाहिँ खतरा देखेछ। भतिजलाई भतिज भतिज पोज देऊ त भनेको त नाटक पो गर्छ है, चाँडो पोज देऊ न भनेको त पुरा दियो है। अनि भतिज यस्तो पोज होइन कि अर्को पोज दिनु पऱ्यो, अहिले ह्यान्डसमवाला भनेको त पुरा लाइक पो दिन्छ है त। ह्यान्डसम छ जे होस् चेत दाइको छोरो है। अनि हामी चाहिँ गयौँ त्यहाँ मेन स्टेजतिर तर्फतिर गयौँ अनि पुरै डान्स भइरहेको थियो है, पुरै रमाइलो, नेपाली गीतहरूमा पुरै रमाइलो भइरहेको थियो। यता रोहन दाईको वाक फेरि आम्मा कम छैन, कम छैन, आज त ह्यान्डसम त के छ है रोहन दाईलाई। अनि हामी चाहिँ अब के खाऊँ न त भनेर सेलरोटी ह्यान्डमेड है, यस्तो दामी भएको थियो है। यो सेलरोटी किनेर चाहिँ खाथ्यौँ हामीले, यस्तो मिठो न मिठो भएको थियो है। हामीले चाहिँ अनि घर फर्क्यौँ एकछिनमा। अनि अब यो पार्किङमा चाहिँ पैसा तिर्न पर्ने हुन्छ है। त्यो दाइले चाहिँ पार्किङको पैसा तिर्दै हुनुहुन्थ्यो। लगभग 1.5 घन्टा लाएर चाहिँ हामी आएको थियौँ है। अनि फर्किनु बेला चाहिँ लगभग 6 बजिसकेको थियो, अब ज्यान पनि थाकेको थियो। हामी चाहिँ घरतर्फ चाहिँ लाग्यौँ। त्यसपछि आजको लागि चाहिँ यति नै, bye. Thank for watching guys, bye.